हेलो साथीहरु, नमस्ते। स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाली युट्युब च्यानलमा। साथीहरु, आज म एउटा नयाँ घरको डिजाइन लिएर आइसकेको छु, जसमा तपाईहरुले हेर्नुहोस् त दुईवटा बेडरुम, एउटा किचन, एउटा लिभिङ रुम हैन, एउटा टोयलेट बाथरुम र ओटिएस सहितको यसमा डिजाइन तपाईहरुले पाउनुहुनेछ। खासमा यो डिजाइन मैले एउटा सब्स्क्राइबर साथीकै रिक्वेस्टमा बनाएको हो हैन। उहाँको भनाइअनुसारले के थियो भने, सर 15 हात घरको अगाडिको मोहरा र 20 हात चाहिँ लम्बाइमा चाहिँ एउटा डिजाइन गरिदिनु न भन्नुभएको थियो हैन। त्यही अनुसारले मैले डिजाइन गरेको छु हैन। साथी उहाँको रिक्वेस्ट के पनि थियो भने दुईवटा बेडरुम चाहिँ हुनु पर्यो भनेर है। साथीहरू ल हेर्नुहोस् त, यसमा चाहिँ उहाँको के थियो भने जग्गा चाहिँ दुईतिरबाट टाइट छ हैन, अर्काको जग्गा पर्दो रहेछ हैन। पछाडि र अगाडिमा चाहिँ पर्याप्त जग्गा भएकोले चाहिँ त्यसरी चाहिँ छेउमा झ्याल नराखी डिजाइन गरिदिनु होला भन्नुभएको थियो। त्यही अनुसारले मैले डिजाइन गरिदिएको है त। ल हेर्नुहोस् त साथीहरू, यसमा चाहिँ हाम्रो लेआउट कस्तो छ भने यो चाहिँ हाम्रो मेन गेट हुन्छ हैन। मेन गेट हुन्छ जहाँबाट हामी इन्ट्री गर्छौँ हैन, स्टेयर रुममा प्रवेश गर्छौँ। यसरी हामी यहाँबाट चाहिँ माथिल्लो तलामा चाहिँ जान्छौँ है त। ल हेर्नुहोस्, त्यहाँबाट चाहिँ हामी के गर्छौँ भने लिभिङ एरियामा इन्ट्री गर्छौँ हैन। यहाँ तपाईँहरूले टी टेबल हैन, सोफाहरू देख्न सक्नुहुन्छ हैन। त्यसै गरी साथीहरू यहाँ चाहिँ हाम्रो एउटा फर्स्ट बेडरुमको चाहिँ ढोका छ भने अर्कोतिर हामी यो जाँदा कहाँ पुग्छौँ त, टोयलेट बाथरुमतिर पुग्छौँ है। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो टोयलेट पोर्सन भयो भने यो चाहिँ हाम्रो के छ त, बाथिङ पोर्सन छ हैन। यहाँ चाहिँ बाथरुम नुहाउन चाहिँ सकिन्छ है त। ल हेर्नुहोस् त, यहाँ चाहिँ हामीले पुग्ने बित्तिकै ल हेर्नुहोस्, दुईवटा बेडरुमको हैन, एउटा बेडरुमको यता छ ढोका भने अर्को बेडरुमको ल हेर्नुहोस् त, अर्को बेडरुमको यो चाहिँ ढोका भयो भने यो चाहिँ हाम्रो के छ त, किचन रुमको चाहिँ ढोका छ है त। अनि साथीहरू है ल हेर्नुहोस् त, यता चाहिँ ब्याक साइडमा साथीको अब पर्याप्त जग्गा भएकोले यता चाहिँ झ्याल राख्न मिल्यो हैन, किचनमा पनि झ्याल राख्न मिल्यो हैन। साथी अब हेर्नुहोस्, यो यसमा यो रुम बेडरुममा के समस्या छ भने यहाँ चाहिँ अब लाइट कहाँबाट आउँछ भन्नुहुन्छ हैन। अब साथीहरू यहाँ हेर्नुहोस् त, यो चाहिँ हाम्रो ओपन हुन्छ हैन। यहाँ ओपन हुने बित्तिकै मैले एउटा चाहिँ यहाँ स्टेयरको मुनिबाट एउटा झ्याल चाहिँ हामीले यहाँ चाहिँ प्रोभाइड गर्नुपर्ने हुन्छ हैन। साथै एउटा चाहिँ यहाँबाट भेन्टिलेसन हालेपछि यो बेडरुममा पर्याप्त भेन्टिलेसन पर्याप्त हुन्छ हैन। र यो किचनको लागि र टोयलेट बाथरुमको लागि चाहिँ अब ओटिएस हैन, यहाँ चाहिँ हेर्नुहोस् त ओटिएस चाहिँ प्रोभाइड गरेको छु मैले, जहाँबाट चाहिँ भेन्टिलेसन जान्छ है त साथीहरू। लाइट प्रवेश गर्छ र फ्रेस एयर चाहिँ त्यहाँबाट जाने हुन्छ है साथीहरू। ल हेर्नुहोस्, अब चाहिँ हामी यसमा लम्बाइ चौडाइको विषयमा पनि कुरा गर्छौँ है त। ल हेर्नुहोस् त, यसमा अब लम्बाइ चौडाइको विषयमा जाउँ है, ढिला नगरी। ल हेर्नुहोस्, यो घरको साथीको भनाइअनुसारले हैन मैले 15 हातको अनुसारले गर्दा 22.5 फुट हुँदो रहेछ हैन। ल घरको हाम्रो अगाडिको मोडा कति भयो त, 22.5 फुट भयो है साथीहरू। त्यसै गरी अब घरको लम्बाइ हेरौँ हैन, घरको लम्बाइ 20 हात भन्नुभएको थियो, त्यही अनुसारले मैले गरेको हो, 30 फुट भयो है त। घरको लम्बाइ 30 फुट अर्थात् 22.5 फुट बाई 30 फुटको घरको प्लान भयो है। एन्ड साथीहरू अब चाहिँ हामी घरको भित्री डाइमेन्सनको कुराहरू गरौँ हैन। यहाँबाट हामी इन्ट्री गर्ने बित्तिकै हामी कहाँ पुग्छौँ त, स्टेयर रुममा पुग्छौँ हैन। त्यसै गरी अब हामी स्टेयर रुमको डाइमेन्सन लियौँ है त साथीहरू। ल हेर्नुहोस् त, म यहाँबाट लिएँ हैन। ल हेर्नुहोस् त, यहाँ चाहिँ कति भयो त, 7 फुट चौडाइ भयो हैन। 7 फुट चौडाइ चाहिँ भयो। अनि लम्बाइको कुरा गर्दा लम्बाइ चाहिँ हाम्रो कति हुन्छ भन्नुहुन्छ भने लम्बाइ चाहिँ सरी यहाँबाट चाहिँ लिएन हैन, यहाँबाट कभर गरौँ यसलाई। हाम्रो लम्बाइ कति छ भन्नुहुन्छ भने ल हेर्नुहोस् त, 10 फुट 9 इन्च रहेको छ है। यो चाहिँ भयो हाम्रो स्टेयर रुमको डाइमेन्सन हैन। त्यसै गरी अब हामी इन्ट्री गर्छौँ लिभिङ रुममा हैन। लिभिङ रुमको साइज कस्तो छ, कतिको छ भन्नुहुन्छ भने ल हेर्नुहोस् है, 12 फुट 10 इन्च रहेको छ भने यसको चौडाइ चाहिँ कति छ भने 12 फुट 10 इन्च बाई 10 फुट रहेको छ चौडाइ यसको हैन। त्यसै गरी साथीहरू अब हामी लिन्छौँ डाइमेन्सन यहाँको बेडरुमको है त। फर्स्ट बेडरुमको हाम्रो डाइमेन्सन कति छ भने 10 फुट रहेको छ भने यसको चौडाइ चाहिँ हेरौँ, चौडाइ चाहिँ कति छ भने भित्री क्लियर हैन, 10 फुट 5 इन्च रहेको छ है साथीहरू। त्यसै गरी साथीहरू अब चाहिँ हामी लियौँ टोयलेट बाथरुमको है त। ल हेर्नुहोस् त, टोयलेट बाथरुमको हैन, यसको ल लम्बाइ चाहिँ मैले लिएँ है। लम्बाइ हेर्नुहोस् त, 6 फुट 2 इन्च रहेको छ भने यसको चौडाइ चाहिँ कति छ क्लियर, 4 फुट 2 इन्च रहेको छ है त। अब साथीहरू हामी कभर गर्छौँ अर्को बेडरुमको हैन। बेडरुम नम्बर 2 भनौँ यसलाई। बेडरुम नम्बर 2 को साइज कति छ भने 10 फुट 5 इन्च रहेको छ भने यसको लम्बाइ चाहिँ कति छ त्यो पनि हेरौँ। लम्बाइ हाम्रो 10 फुट 6 इन्च नै रहेको छ। यो स्क्वायर सेपमा गयो हैन। त्यसै गरी हामी कभर गरौँ अब किचन रुमको। किचन रुमको लम्बाइ हेरौँ, 10 फुट रहेको छ भने यसको चौडाइ चाहिँ कति छ त, चौडाइ रहेको छ यसको 7 फुट है त साथीहरू। त्यसै गरी साथीहरू हैन यो चाहिँ भयो अब हाम्रो यो भित्री डिटेल भयो हैन।
तत्काललाई मैले यहाँ 3 फुटसम्म मात्रै वालको हाइट उठाएको छु है। अब साथीले सर अब घरको दुई तले घरको डिजाइन गरिदिनु, त्यो पनि 9वटा कोलुम राखेर भन्नुभएको थियो है त। 9वटा कोलुम भन्नुभएको थियो। ल हेर्नुहोस् त, कोलुमको लेआउट एउटा यहाँ छ, एउटा यहाँ छ, एउटा यहाँ छ भनेपछि रोमा 3वटा रहेको छ हैन। ल हेर्नुहोस् त, 3 3वटा रहेको छ भनेपछि 3 3 6 अनि यो 9वटा भयो जम्मै कोलुम हैन। कोलुमको डिस्टेन्स पनि ठिक्क छ, ग्रिड मिलेको छ है त। ल हेर्नुहोस्, यो चाहिँ भयो हाम्रो घरको डिटेल है त साथीहरू। यो चाहिँ हाम्रो प्लान भयो हैन। त्यसै गरी साथीहरू अब भोलि चाहिँ अर्को भिडियो आउँछ हैन। यही प्लानको दुई तल्ले म पुरै क्लियर हैन, क्लियर चाहिँ बनाएर देखाउँछु तपाईहरुलाई हैन। अब आजको यो प्लान चाहिँ हेर्दै हुनुहुन्छ भने भोलि यसको पुरै क्लियर रूप देख्नको लागि हैन, हेर्नको लागि तपाईहरु च्यानलमा गएर पक्कै पनि हेर्नुहुन्छ भन्ने विश्वास छ हैन, हेरिदिनु होला साथीहरू हैन। ल आजको लागि यति भयो साथीहरू है त। अब कस्टको कुरो छ भने कस्ट चाहिँ हामी दुई तल्लेको हैन पुरै अब म भोलि जुन भिडियो लिएर आउँछु हैन, त्यसमा चाहिँ म पुरै क्लियर गर्छु है कति कस्ट पर्छ भनेर। आजलाई चाहिँ यति गरेँ है त साथीहरू। हस् त, thank you.